के भयो तिमीलाई? तिमीलाई मैले कार्यक्रममा बोलाएको, दाइको कार्यक्रममा बेइज्जत गर्छौ तिमीले, हँ?
खाने व्यवस्था छैन। कस्तो बेइज्जत गर्नुहुन्छ तपाईँहरूले?
तिम्रो अलिकति
त्यो अगाडिबाट नै व्यवस्थापन राम्रो गर्नु पर्दैन?
व्यवस्थापन वेल म्यानेजमेन्ट त्यहाँ सबैले राम्रो भनिरहेछ। आजसम्म हामी धरानमा चाहिँ कसले पनि यस्तो गरेको छैन। तिमीलाई हो, तिमीले पर्सनली आफ्नो सेफ्टी गर्न सकेन होला, त्यो तिम्रो कुरा रह्यो बहिनी। आफ्नो सुरक्षा आफूले गर्नुपर्छ बहिनी। तिम्रो सुरक्षालाई त मैले ट्राफिक प्रहरी पनि अरे मैले
देश तथा प्रवासमा रहेर पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ।
र मैले यसलाई सिधासिधी मेरो हातमा जुन नाम परेको छ त्यही भनिरहेको छु, दीपक जोशी। यसै गरेर मिस्टर राजेन लिम्बू, मिस्टर राजेन लिम्बूज्यू आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला।
हजुर हजुर, आउनु न, अगाडि आउनु।
के भन्नु?
दाइ, तपाईँहरू आयोजक कतिजना हुनुहुन्छ?
हामी
मतलब यहाँनिर एकैछिन भेला हौ न।
हामी किन?
हजुर, होइन, अलिकति सानो कुराहरू म पनि अब तपाईँहरूले नै भनेर गएँ होइन, तपाईँहरूको र्यालीमा गएँ, थोरै सानो अब दुखेसो छ, तपाईँहरू एक दुईजनालाई चाहिँ भनौँ न भनेर नि।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुस् न है।
प्रवेक दाइ,
ल यो
प्रवेक दाइ, प्रमोद दाइ, यहाँ आउनु।
दाइ
तपाईँ चिन्नुहुन्छ?
चिन्दा चिन्छु होइन दाइ, आज तपाईँले नै गर्दा म आएको हो विशेष होइन, तर
मैले के छ, के भयो,
प्रवेक दाइ
अलिक बाटोमा ल्याङल्याङ भयो अनि अब यो खाजा यताउता व्यवस्था पनि अलिक राम्रो भएन होइन। मैले चाहिँ जे सोचेको थिएँ होइन, तपाईँले चाहिँ अब एउटा बहिनी आउन त भनेर चाहिँ आएको। अब खाना खाने टाइम आज अहिले कति बजिसक्यो होइन, कति बजिसक्यो, अब 11 बजिसक्यो। अनि खाना खाने यताउता अब यसो व्यवस्था छ भन्नुभएको थियो, त्यो पनि छैन। अनि के हो अनि? अनि जहाँ बाटोमा जाँदाखेरि फेरि के कस्तो अप्ठ्यारो भयो।
होइन,
अब म त एक्लै थिएँ यहाँ, कोही पनि चिनेको थिएन होइन। केटाहरूले चाहिँ अलिकति जिस्काउने, अलिकति त्यो अब साइकल उयो गरेर हुन्छ, उनीहरू पो जान्दछ र हात यताउता गर्ने यताउता गर्छ के। अनि तपाईँहरूको अलिकति व्यवस्थापन भएन कि जस्तो लाग्यो कि यो तपाईँहरूको पहिलो हो,
के भन्छ बहिनी?
तपाईँहरूको यो पहिलो र्याली हो?
कस्तो पहिलो र्याली?
मतलब यो जुन अब क्रिसमसको चाहिँ साइकल र्याली गरिराख्नु भएको छ नि, कस्तो मलाई मात्रै भन्नुहुन्छ अनि अरू पनि त हो नि त नि।
तिमी खाजा खान्छौ? भोक लाग्यो तिमीलाई? खोइ कोहरू?
अरू अरू पनि त त्यत्रो कतिजना थियो दाइ आज भन्नु?
ए त्यस्तो कुरा नगर न, यो प्रोग्राममा छुटिसक्यो। तिमीलाई मैले बोलाएको, तिमीलाई आऊ आऊ खोजेको नगर्ने त्यस्तो कि अलि किन के भयो तिमीलाई?
त्यस्तो नहुनु नि दाइ, होइन कहाँ मलाई मात्रै भएर हुन्छ त नि, बोलाउनु न अरूलाई पनि बोलाउनु न, अरू दाइहरूलाई
होइन त्यो
किन के भयो तिमीलाई?
पनि बोलाउनु न।
के भयो नि
होइन के
त्यत्रो अब टाढो बाटो कति आज हिँड्यो, त्यत्रो टाढो बाटो हिँडेको छ नि बिहान बिहान म त्यही त जान
तिमीलाई? के चाहिँ भयो भन न, के चाहिँ भयो?
होइन, अब व्यवस्थापनको त अलिक
बाटोमा पनि अलिकति व्यवस्थापन भएन होइन,
ए छोड्देऊ न, व्यवस्थापन त यस्तै त हो नि। तिमी साइक्लिङ र्यालीमा तिमी चाहिँ फर्स्ट हो बहिनी, गेममा तिमी चाहिँ फर्स्ट हो।
कस्तो म फर्स्ट हुन्छ।
के भयो?
अब यहाँनिर पनि म झन्डै लडेँ होइन, दाइहरूले यत्तिकै यत्तिकै गर्नुहुन्छ, अब मेरो खुट्टा अड्किरहेको छ यत्तिकै यत्तिकै गर्नुहुन्छ कि
भिडभाडमा त्यो हुन्छ क्या बहिनी, साइकल कुदाउनेहरू त्यो साइकल नर्मल त्यो साइक्लिस्ट के चाहिँ लु केमा चुक्यौँ लु भन न त लु।
हो। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति व्यवस्थापनहरू चाहिँ अलिकति राम्रो गर्नु पर्थ्यो नि त।
अब हामी अर्कोमा चाहिँ हामी बनाउँछौँ।
कस्तो भने अब जस्तो बिच बिचमा चाहिँ अलिकति तपाईँहरूको जुन टोली थियो होइन, अलिकति बिच बिचमा उहाँ टोलीहरूले पनि यताउताको भाइहरूलाई दाइहरूलाई होइन अलिकति
सुझाव बहिनीको सुझाव ठिकै छ त, नेक्स्ट टाइम होइन मध्यनजर गर्दै
यसलाई सुधार्ने।
त्यही त अब यो पालि यस्तै भयो होइन।
हामी बहिनीलाई खाजा खुवाइदिउँ होला, ड्युटी जाने हो।
जे होस्
तर त्यो अलिअलि थियो त्यस्तो हरकतहरू चाहिँ
ड्युटी जानु पर्ने नि, यहाँ खाना खाएको छैन दाइ होइन।
ए हरकतहरू त्यो कुरामा अब तपाईँहरू पनि किनभने आज टिम पनि मैले पठाएँ, किन म जान खोज्दै थिएँ, फेरि म यहाँ म्यानेजमेन्ट गर्नु पऱ्यो होइन, त्यो भएर पनि त्यो कुरा तिमीले फिल गर्यौ, तिमीले रिपोर्टिङ गर्यौ, तिमी मध्येमा रिपोर्टिङ गर्ने तिमी मात्रै, फेरि उसलाई मैले बोलाएको क्या होइन।
अलिअलि थियो होइन।
त्यो त तपाईँले बोलाउनु भयो होइन, अनि तपाईँले गर्दा
तर
होइन त यस्तो हो क्या, होइन
आएको होइन।
जे भए पनि खासमा चाहिँ अब हाम्रो यो फर्स्ट टाइम हो होइन।
ए विशाल यो जाउँ भाइ,
प्रमोद दाइ
त्यही त दाइ, अब बाटोमा चाहिँ होइन अब प्रायः केटीहरू कतिजना थियो, त्यही 5-6 जना त थियो होला होइन।
तपाईँले चिन्नुभयो हो?
बहिनी हौ मेरो रेडियोको टेक्निसियन।
अनि अब त्यहाँनिर त्यत्रो 5-6 जना त थियो होला केटीहरू भनेको होइन। त्यस छोरी मान्छेलाई चाहिँ अलिक असहज हुँदो रहेछ, चिनेको हो दाइ, अब उहाँले गर्दाखेरि नै आएको हो म होइन।
होइन हजुरहरूले चिन्नुभयो हो?
अब छोरी मान्छेलाई चाहिँ अलिकति असजिलो हुँदो रहेछ होइन।
तिम्रो अनुभव भयो होइन,
अब जाँदाखेरि चाहिँ अलिकति केटाहरूले अब अलिकति गिज्याउने कुनै के गर्ने, अब अलिकति हातपातहरू अथवा चाहिँ त्यस्तै त्यस्तै टाइपको अलिकति हरकत। अनि तपाईँहरूको यो अब खानाको व्यवस्थापनहरू भयो होइन,
यो होइन खाना खाजा त्यो केही हुँदैन बहिनी होइन, हाम्रोमा चाहिँ रिफ्रेसिङ मात्रै हुन्छ, हेल्थको लागि हो विशेष गरी।
तर तपाईँले त भन्नुभएको थियो नि त, तर हिजो त भन्नुभएको थियो नि त होइन, 7 बजीदेखि 9 बजीसम्म भन्नुभएको थियो।
मैले त केही भनेन बहिनी, खाजाहरू 7 बजेदेखि 9 बजेसम्म खाना के भयो तिमीलाई?
अब यहाँ हेर्नु त अहिले भोक लागेको छ, यहाँनिर यो खाने व्यवस्था छैन,
तिमीलाई मैले कार्यक्रममा बोलाएको, दाइको कार्यक्रममा बेइज्जत गर्छु तिमीले?
कस्तो बेइज्जत गर्नुहुन्छ तपाईँहरूले?
तिम्रो अलिकति
त्यो अगाडिबाट नै व्यवस्था पनि राम्रो गर्नु पर्दैन।
व्यवस्थापन वेल म्यानेजमेन्ट थियो, सबैले राम्रो भनिरहेछ। आजसम्म हामी धरानमा चाहिँ कसले पनि यस्तो गरेको छैन भनिरहेछ नि। तिमीलाई हो, तिमीले पर्सनली आफ्नो सेफ्टी गर्न सकेन होला, त्यो तिम्रो कुरा रह्यो बहिनी। आफ्नो सुरक्षा आफूले गर्नुपर्छ बहिनी, तिम्रो सुरक्षाको लागि त मैले ट्राफिक प्रहरी पनि दिएको थिएँ।
फोटोको लागि हो कि?
अर्को प्लान भइदिइरह्यो।
11 बज्न 20 मिनट छ।
खाना खाजा अनि टक्कै आउने रिफ्रेसिङ लिने चल्दिहाल्ने हो नि त। अनि हेर त अहिले तिनीहरूसम्म अहिले बसेको भए त अब काम नहुने मात्रै बस्छ अहिलेसम्म। अब कति ड्युटी छ होइन, कतिजना अहिले अफिस पुगिसक्यो, कता के छ आफ्नो व्यस्ततामा गइसक्यो होइन।
त्यही त, तर यहाँ आइपुग्दा पनि लगभग 10, 10:30 त भएको थियो, अहिले अब 11 बज्न आँटेको थियो, बज्न आँट्यो।
कहाँ 10 10:30 भयो, हामी ठ्याक्कै 9:30 10 9:45मा आएको थियौँ। अब 9 बजे भनेको यता खास चाहिँ मैले सिरियस ठानिरहेको थिएँ होइन, बहिनीलाई मैले बोलाएको होइन, अरे मैले बोलाएको बहिनी फेरि मलाई नै उसले रिपोर्ट गरिरहेछ, मलाई नै रङ देखाइरहेछ, म रिस उठेको थियो होइन। अनि के तिमीलाई भोक लाग्यो?
फेरि यताबाट पनि सपोर्ट होइन, अरूबाट
यता पनि सपोर्ट है, म त के गर्नु गर्नु एसा बिला यो के हो यार, के भयो टाइपको क्या। अनि केटाहरू के बोकै बोकाहरू मात्रै गयो कि टाइपको पनि सोचेँ।
होइन।
तर
मैले नि अलिकति त्यो के अरे व्यवस्थापनको विषयमा क्या, हिजोदेखि भएको थिएन त्यो यताउता भन्न
अँ
अनि सायद
लागेको, तपाईँले काटिहाल्नु भयो। अझै सिरियस हुनुहुन्छ क्या त्यतिखेर चाहिँ।
केटाहरू पनि आउँछ, के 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 समस्या डरायो जस्तो होइन, ल अब यता हेरेर के गर्छ
डराए जस्तो अरे। यो साइकलको पैसा क्या।
ल भइहाल्यो होइन। खास चाहिँ हामीले यो क्रिसमस साइकल र्याली चाहिँ 2019 चाहिँ हामीले क्रिस्चियन युवा समाज जुन धरानमा क्रिस्चियन युवा समाजले विगत वर्षहरूमा पनि विभिन्न कार्यक्रम गर्दै होइन मनाउँदै आइरहेछ। यो वर्ष चाहिँ अलिकति हाम्रो चाडपर्वहरू क्या हुन्छ नि, हामीले दसैँ तिहार हुन्छ नि, विभिन्न चाडपर्वहरू चाहिँ अब हामीले हुन्छ नि प्रदूषित भइसक्यो क्या होइन। हामीले चाहिँ अलिक स्वस्थ चाहिँ एउटा फेस्टिभ सेलिब्रेसन गरौँ न त, हाम्रो स्वास्थ्य सबैभन्दा हाम्रो धन भनेको स्वास्थ्य चाहिँ सबैभन्दा ठुलो धन हो नि त होइन। त्यही भएर चाहिँ एउटा फेस्टिभमा पनि एउटा हामीले चाहिँ सन्देश दिन चाहेको चाहिँ एउटा हेल्दी सन्देश, एउटा हेल्दी फेस्टिभ चाहिँ सेलिब्रेसन गरौँ। धरानले यो कुराहरू कतै बिर्सेको पो हो कि भन्ने चाहिँ हामीलाई यता कता भएर चाहिँ क्रिसमस वर्ल्ड वाइज 25 डिसेम्बरमा चाहिँ सेलिब्रेसन हुन्छ र हामीले चाहिँ प्री क्रिसमस चाहिँ हामीले 21 तारिक, डिसेम्बर 21 तारिक चाहिँ आज धरानमा यसरी आयोजना भयो। हामीले सोचे भन्दा पनि एकदमै राम्रो भयो। राइडर्सहरू जति हामीले सोचेका थियौँ, हामीलाई कतिवटा होइन टी सर्टहरू पनि नपुगिरहेको थियो, टोपीहरू पनि पुगिरहेको थिएन। त
म साइक्लिङ गर्दा पनि उहाँहरूले भनिराख्नु भएको थियो आज अनएक्सपेक्टेड हामी पनि आयौँ होइन, अनि उहाँहरूले पनि जे होस् आज यत्रो धेरै हुन्थेनौँ जस्तो लागेको थियो भनेर भन्दै हुन्थ्यो।
उहाँहरूले पनि सोचिराख्नु भएको थिएन क्या यति धेरै।
आज 20 कतिजना थियौँ हामी आज?
हामी 100 क्रस थियौँ, किनभने हाम्रो सबै इस्टिमेट भनेको चाहिँ 100 थियो होइन, अनि 100 एबभ नै हुनुभयो हाम्रो सबै राइडर्सहरू चाहिँ। त्यही भएर पनि हामीलाई अलिकति म्यानेजमेन्टमा पनि अलिकति असहज पनि भएको थियो, तर त्यो खुसीको कुरा पनि हो, किनभने हामीले सोचे भन्दा
जे होस् मैले चाहिँ त्यो कुरालाई झस्काएँ, तर त्यस्तो भएको थिएन होइन।
यस। अब तिमीले म त सिरियस होइन, फेरि हाम्रो राइडर्सहरू चाहिँ अलिकति रमाइलो पनि गर्न चाहन्छ क्या होइन, त्यही भएर तिमीलाई चाहिँ अलि त्यो हुन्छ नि समस्यामा पो पऱ्यो कि तिमी जस्तो पनि लाग्यो, बहिनी हो होइन, मैले बोलाएको बहिनी, ला यार के भयो, त्यसको रिस्क त मैले लिनुपर्छ ला, अनि फेरि बहिनीले के गरेको यहाँ यत्रो मान्छेको छेउमा, यहाँ प्रोग्राम सकिएको छैन भन्छु के लाइक त्यो लागिरहेको थियो, तर प्र्याङ्क रहेछ होइन। त्यसरी नगर्नु है ल, सिरियसमा चाहिँ फेरि मलाई रिस उठ्छ।
ए होइन दाइ, कहाँ हामी चिनेको दाइलाई मात्रै हो नि अनि।
ओके
ल धेरै धेरै धन्यवाद दाइ होइन।
ल, thank you Resu, first of all तिमीलाई होइन, अब तिम्रो फर्स्ट है, फर्स्ट यस, अनि फर्स्ट तिम्रो अब राम्रै अनुभव गऱ्यौ होला भन्ने मलाई लागेको छ होइन।
अब जे होस् मेरो फर्स्ट एकदमै रमाइलो भयो एकदम।
अनि यसरी अब धरानमा हामी एउटा साइकल एसोसिएसन भएर पनि होइन डेली मर्निङमा राइड गर्छौँ, अब त्यसमा पनि तिमी जोइन हौ, रमाइलो हुन्छ होइन, रमाइलो भयो होला। ल thank you.
अनि धराने बासिन्दालाई के भन्नुहुन्छ?
र धराने बासिन्दालाई त अब धरान अभियसली पनि यो दिनहरूमा दिनानुदिन साइकल होइन कुदाउनेहरूको सङ्ख्या बढिरहेछ दिनानुदिन, र हामी धरानमा भएका जति पनि युनाइट भएर साइक्लिङ गरिरहेछौँ बिहान बिहानै। अब आउँदो दिनहरूमा अझै अब यस्तै यस्तो इभेन्टहरूले चाहिँ अरूहरूलाई पनि साइकल कुदाउनको लागि प्रेरित गर्छ क्या होइन, त्यसको लागि पनि हामीले चाहिँ विशेष यो कार्यक्रम पनि आयोजना गरेका हौँ विशेष गरी होइन।
अनि विशेष तपाईँले हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अहिलेसम्म पूूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।